हजुर हस्, नमस्कार। म इन्दिरा डल्लाकाेटी न्यौपाने। म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा विगत 30 वर्षदेखि एउटा साधारण सदस्यदेखि लिएर जिल्लाको पटक पटक कोषाध्यक्ष हुँदै, महिलाको सभापति र जिल्ला कोषाध्यक्ष हुँदै निरन्तर रूपमा दुई दुईचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उपमेयर पनि लडेको थिएँ। अब चाहिँ शारीरिक कारणले या मनले केले भएन, दिल र दिमाग दुईटा खेल्दाखेरि चाहिँ मेरो दिलले चाहिँ अब यसलाई विश्राम दिने भन्ने कुरा आयो दिलबाट चाहिँ। मैले खासै भन्यो भने पढ्न चाहिँ मैले पोलिटिक्समा मास्टर डिग्री गरेँ। पोलिटिक्स पढेर गर्नुपर्छ भन्ने जमातमा होइन नि, पोलिटिक्स भनेको त पैसाले गर्नुपर्छ भन्ने समय आएछ। सायद म दुई दुईचोटि 30औं वर्षदेखि विभिन्न महिला बालबालिका धेरैको क्षेत्रमा काम गर्दै आउँदा विशुद्ध राजनीतिमै लाग्नेले भन्दा एकपल्टको 2074को उपमेयर उठ्दा पार्टीभन्दा माथि 2500 मत पनि आएको थियो, बेसी पार्टीको भन्दा पर्सनल मत पनि आएको थियो। सोही बमोजिम यो गर्नुपर्छ हुँदो रहेछ, महिलाहरूले पनि गर्न सक्दो रहेछ भनेर अगाडि बढिरहँदा अब अहिले पछिल्लो समय चाहिँ विभिन्न कारणले गर्दाखेरि अब मैले राजनीतिमा चाहिँ विश्राम लिने निर्णय गरेँ। मैले राजनीति र सामाजिक दुईटा काम हामीले गर्दै आएका थियौँ। सोही बमोजिम अब दुईटै कार्य गर्दाखेरि दुईटा खुट्टामा के अरे दुईटा नाउँमा खुट्टा राख्दा अवश्य चिप्लिन्छ भन्ने कुरा चाहिँ सुन्दै आएको होइन, दुईटै सक्सेस हुन्छ, लड्दै जानुपर्छ भन्दाखेरि अब अन्तिम गन्तव्य चाहिँ हामीले सामाजिक क्षेत्रलाई लगाउने मैले निर्णय गरेँ। अब आफू जे जति गर्न सक्छु, कति निरन्तरता दिन सक्छु, 30औं वर्ष मैले राप्रपालाई समय दिएकै हुँ। जहाँ बसे निष्ठा विधि र प्रक्रियामा रहेर निष्ठावान रहेर पार्टीको हितको लागि मात्रै कार्य गर्दै आएँ। अब चाहिँ मैले जिन्दगीको यो अब बाँकी समय चाहिँ मैले विशुद्ध रूपमा सामाजिक सेवा, अनाथ, असहाय, टोहुरा, दण्डपीडित र सहाराविहीन महिलाहरूको क्षेत्रमा बसेर विशुद्ध सेवाभावले काम गर्ने निर्णय गरेँ। म कुनै पनि पार्टीमा नरहेर अहिलेसम्म हुँदै आएको विभिन्न अहिले पनि म राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला उपाध्यक्ष रहँदा रहँदै अबका दिनमा चाहिँ आजका दिनदेखि चाहिँ मैले राप्रपाको साधारण सदस्य पनि नरहने घोषणा पनि मैले गरेँ र पार्टीलाई चिठी चाहिँ म भोलि पुर्याइदिनेछु। आजको दिनसम्ममा चाहिँ मैले पार्टीबाट पूर्ण रूपमा स्वतन्त्र रहेको घोषणा गरेँ।